नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा स्वागत छ। आज हामीले जीवन र जगतको बारेमा कुराकानी गर्नेछौँ, जन्म र मृत्युको बारेमा कुराकानी गर्नेछौँ, आखिर जीवनसँग साक्षात्कार गर्ने कोसिस गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ ओशो तपोवनका सञ्चालक बोधिसत्व स्वामी आनन्द अरुण। स्वामीजी नमस्कार।
नमस्कार सुवेदीजी।
स्वामीजीलाई कहाँबाट प्रश्न गरौँ अथवा जिज्ञासा राखौँ मलाई थाहा छैन। मैले बोलेका शब्दहरूले स्वामीजी र स्वामीजीका शुभचिन्तक म आफैलाई पनि घोच्न सक्छ, तर प्रश्नको एउटा फर्म्याट छ, म त्यसमा रहने अनुमति माग्छु।
ठिक छ।
तपाईँ कति वर्ष हुनुभयो?
म 81 वर्ष रन गरिराखेको छु। अब जुनमा चाहिँ 82 लाग्छु।
वर्ष मान्छेको जीवनमा म्याटर गर्ने चिज हो कि होइन?
छ, म्याटर गर्ने त छ नि। उमेर बढ्न साथै शरीरको क्षमता, मनको बनावट सबै चेन्ज हुन्छ।
उमेरले, वर्षले शरीरको क्षमता कमजोर बनाइरहँदा मनको क्षमता कमजोर हुन्छ कि हुँदैन?
डिपेन्ड गर्छ। हिजोआज जुन अहिले रोगहरू चलेको छ नि, त्यो शारीरिक भन्दा पनि मानसिक समस्या बढी छ अहिले। शारीरिक रोगभन्दा पनि एपिडेमिकको रूपमा डिप्रेसन, अल्जाइमर, भुल्ने, बिर्सिने यस्ता रोगहरू धेरै चलेको छ। त्यो रोग पनि शरीरकैसँग, त्यो पनि पुरानो बडी हुँदाखेरि त्यो सब रोगहरूले पनि दुःख दिन्छ कहिलेकाहीँ।
शरीरले मानिसलाई मानसिक रोगी बनाउँछ या मानिसको मानसिकताले शरीरलाई रोगी बनाउँछ?
दुइटै जोड्या छ शालिगजी, दुइटै जोड्या छ। बडी र माइन्ड जुन हो त्यो दुई चिज होइन, एउटैको दुई छोर हो, होइन? शरीर र मन अलग अलग गर्न सक्नुहुन्न। यदि शरीर बुझ्नुहोस् न कमजोर छ भने मनमा प्रभाव पार्छ, थाक्या छ शरीर भने मनलाई प्रभाव पार्छ। तर मनको प्रभाव चाहिँ बढी छ शरीरमाथि। 95% प्रभाव चाहिँ मनको छ, शरीरको कम छ, होइन?
ओके
मन बडा शक्तिशाली छ, बडा उपद्रवी छ, सुखको पनि सोर्स हुन सक्छ, दुःखको पनि सोर्स हुन सक्छ। रोगका पनि अहिले जति रोगहरू फैलिरहेछन् संसारमा, एक थरीका रोग मानसिक रोगहरू, त्यो फिजिकल डिजिजै होइन, मानसिक रोगहरू छन्।
स्वामीजी, यो कुराकानी गर्दा गर्दै मैले आइडियलिस्टिक थिङ्कर केहीको नाम सम्झेँ, रेने डेकार्ट, जसले माइन्ड बडी डाइकोटोमीको कुरामा चाहिँ mind is the major, body भनेको त केही पनि होइन भन्नुभयो भने त्यसको कन्ट्राडिक्सनमा, त्यसको प्याराडक्सिकल ओपिनियन चाहिँ मार्क्सको मेटेरियलिस्टिक ओपिनियन शरीर बलियो हो माइन्डभन्दा भन्ने एउटा मेटाफिजिक्स र मेटेरियलमा कुन शक्तिशाली भन्ने जुन छ, स्वामीजीले भन्नुभयो 90% मस्तिष्कले पावरफुल छ,
विश्वमा हेर्नु हो भने त्यो कार्ल मार्क्सको जुन दर्शन छ त्यो बिस्तारै मलिन हुँदै गइराखेको छ, है। भौतिक जगत मात्रै हो, जो आँखाले देख्ने जगत मात्रै हो, होइन। अहिले त थाहा भइरहेछ कि सूक्ष्म जगत जुन छ that's more powerful, होइन। भौतिक जुन शरीर हामी जुन चिजहरू देखिराखेका छौँ त्यो पनि हेर्नु हो भने सबै सूक्ष्मले बनाएको छ। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन देख्न सकिँदैन आँखाले, होइन।
तर छ
त्यस्तो छन् त्यो। त्यस कारणले अब हाम्रो देशमा त अहिले कार्ल मार्क्सको सिद्धान्त बडो धेरै पार्टीहरूको चाहिँ मेनिफेस्टो छ, तर विश्वमा हेर्नु हो भने त्यो सिद्धान्त एक प्रकारले अब बिस्तारै समय बाह्य भए हुँदै गइरहेको छ। कम्युनिस्टहरूमा एउटा के थियो भने एकदमै यो जगतै, जस्तो शङ्कराचार्यले भन्नुभयो नि ब्रह्म सत्य जगत मिथ्या, उनीहरूले ठिक उल्टो भन्यो, जगत सत्य ब्रह्म मिथ्या, त्यो एकदम त्यो सिद्धान्त थियो यसको उल्टो उल्टो उल्टो।
जगत मार्क्स र शङ्कराचार्यको ठ्याक्कै मिलेन।
तर यो दुइटै हाम्रो ओशोको यही विशेषता छ। ओशोले के भन्नुभयो भने जगत पनि सत्य छ, जगतलाई पनि सिँगार्नुपर्छ, यो पनि स्वप्न होइन, र ब्रह्म पनि सत्य हो। ब्रह्म पनि आँखाले नदेखा हुनाले त्यो छँदै छैन। हावा त हामी देखिरहेका छैन, हावा छैन, होइन?
छ
ए ए म्याग्नेट राख्नु भयो भने त्यसको म्याग्नेटको आकर्षण त आँखाले देखिँदैन, त्यो फलामले त उसले तानिदिन्छ, होइन? आँखाले नदेख्ने चिज सबै झुट हो यो भन्न चाहिँ अब त्यो समय गयो,
अथवा आँखाले देखेको सबै सत्य हो भन्ने पनि त्यो
गयो, त्यो पनि गयो, त्यो पनि गयो। किन आँखा
किनभने जगत त आँखाले देखिन्छ।
होइन, एउटै जगत दुईजनाले अलग अलग देख्छन्। आँखा त छ त एउटै संसार कसैले बडो दुःखपूर्ण देख्छन्, कसैले बडो आनन्दित देख्छन्। तपाईँको मुड ठिक छ भने आज तपाईँलाई आजको बिहान अर्कै लाग्छ, तपाईँ घरमा झगडा गरेर आउनुभएछ भने आजको बिहान अर्कै लाग्छ। त्यस कारणले यो मुन्डे मुन्डे मात्रै भिन्न जुन छ नि हाम्रो, प्रत्येक व्यक्तिको आफ्नै संसार छ। We don't live in the same world.
We live in different world, individual world,
We every and also the same person does not live in the same world. आज यो माइन्ड जुन छ नि छन छनमा परिवर्तित भइरहेको छ, होइन? आज जुन चिज राम्रो लाग्छ भोलि नराम्रो लाग्न सक्छ, है। आज मान्छे एकदम प्रिय, एउटा हेर्नुहोस् दिदी, जो तपाईँको मित्र आज छ, जो तपाईँको विरोधी छ, याद गर्नुहोस् न, एक दिन तपाईँको मित्र थियो। मित्र नै विरोधी हुन्छ, मित्र नै शत्रु हुन्छ, अरू शत्रु हुँदै हुँदैन।
अथवा शत्रु नै मित्र हुन्छ भन्न मिल्छ कि मिल्दैन?
शत्रु सबै मित्र नहोला, तर सबै जो शत्रु छन् त्यो कुनै न कुनै दिन मित्र थिए, आफ्नै आफन्त थिए, आज छुटेर गए, होइन?
मित्र शत्रु नहुन पनि सक्छ अथवा मित्र शत्रु हुन्छ, शत्रु मित्र नहुन पनि सक्छ।
नहुन पनि सक्छ, आज छ त्यो नहुन पनि सक्छ।
यो किन?
यो जन्म, अब यो त हामीहरू त विश्वास के गर्छौँ भने अनन्त जन्मको श्रृङ्खला छ, हामी विश्वास गर्छौँ, होइन? आध्यात्मवादीहरू हामी त के विश्वास गर्छौँ भने यो जगतमा हाम्रो जुन एक्जिस्टेन्स छ 100 वर्ष होला, शिवपुरी बाबा 137 वर्ष बस्नुभयो, बढी बाँच्यो भने मान्छे त्यति बाँच्ला, तर लाइफ त्यतिमै त एन्ड हुँदैन नि, एक च्याप्टर समाप्त हुन्छ, होइन? र यो वर्ल्ड मात्रै हामीहरू त भन्दैनौँ भने यो वर्ल्ड मात्रै छैन, स्पिरिट वर्ल्ड छ, आत्माको जगत छ, त्यो त्यतिकै सत्य छ, त्यसले तपाईँलाई त्यतिकै प्रभावित गर्छ। र हामी के भन्छौँ सुनिधिजी भने यो त तपाईँको टेम्पोररी एबोट हो, यहाँ त तपाईँ 100 वर्ष बाँच्नु होला, हामी 100 वर्ष बाँच्छौँ होला, यसपछि फेरि कहाँ जानुहुन्छ? त्यो स्पिरिट वर्ल्डमा जानु, आत्मालोकमा जानुहुन्छ। त्यसमा तपाईँ बारम्बार जानुहुन्छ र त्यसबाट बसाइसराई मात्रै हुन्छ। आज हामी नेपालमा जन्मियो भाग्यले, अर्को जन्म नेपालमा होला कुनै ग्यारेन्टी छैन, कुन देशमा हुन्छ, कुन जातिमा हुन्छ, कुन भाषामा हुन्छ, it's not under your control. त्यसै यसलाई हामी के भन्छौँ भने यो बसाइसराई मात्रै हुने टेम्पोरल वर्ल्ड हो, योभन्दा रियल हाउस त हाम्रो स्पिरिट वर्ल्ड हो। किनभने त्यहाँ हामी बार बार प्रत्येकचोटि मर्छौँ, फेरि माथि जान्छौँ, स्पिरिट वर्ल्डमा जान्छौँ, होइन? फेरि अब कहिले नेपालमा जन्म भयो, पूर्वजन्ममा म अर्कै ठाउँमा थिएँ, त्योभन्दा अर्को जन्म अर्कै ठाउँमा थिएँ, तपाईँ कहाँ अर्को जन्म जन्मिनुहुन्छ तपाईँको अधिकारमा छैन। त्यस कारणले यो बसाइसराई हुने टेम्पोरल हाउस हो, योभन्दा पर्मानेन्ट स्पिरिट वर्ल्ड हो, जो आत्मा जगत हो। योभन्दा क्या, किनभने तपाईँ बारम्बार त्यहाँ जानुहुन्छ, बारम्बार जानुहुन्छ।
हामी पर्मानेन्ट हाउस अथवा आफ्नो पर्मानेन्ट घर नचिन्नाले यो कृत्रिम टेम्पोरेरी घरको लागि लडाइँ गरिरहेछौँ। मान्छे रिस, राग, अहङ्कार।
यही त बेहोसी हो, यही मूर्खता हो। हामीहरू यही मूर्खता तोड्नलाई त तपन बनाएर बसेका छौँ नि। यो this is not your permanent house, होइन? यो अस्थायी छ, बसाइसराई हुन्छ, यसमा धेरै अट्याच नहौँ, यही त हामी काम गरिरहेका छौँ।
म यसैमा स्वामीजीकै अनुमतिले अलिकति कन्ट्राडिक्टरी अथवा मेरो अल्पज्ञान अध्ययनको कमीले गर्दाखेरि म पनि त्यो प्रश्न निस्केको हुनसक्छ। ओशो कतै जब गीताको बारेमा व्याख्या गर्दै हुनुहुन्थ्यो, जब आस्तिक र नास्तिकको बारेमा व्याख्या गर्दै हुनुहुन्थ्यो, जब साधु र असाधुको बारेमा व्याख्या गर्दै हुनुहुन्थ्यो, जब प्रकाश र अँध्यारोको बारेमा व्याख्या गर्दै हुनुहुन्थ्यो र सँगसँगै जब आस्तिक र नास्तिकको बारेमा व्याख्या गर्दै हुनुहुन्थ्यो, ओशो भन्दै हुनुहुन्थ्यो यही हो संसार। जब पूर्व जन्म अथवा अर्को जन्मको बारेमा मानिस सोच्छ त स्वार्थी हुन्छ, साधु हुन्छ र असाधुहरू धेरैको बीचमा ऊ साधुको अहङ्कार गर्छ।
यो सत्य हो या गलत हो?
होइन, त्यसमा पनि सत्य हो। ओशोले के चाहनुहुन्थ्यो भने we should live in today tight compartment. आजलाई सोचौँ, जहाँ शरीर छ विचार पनि त्यही होस्। एउटा शालिगजी हेर्नुहोस्, हामीसँग तिनवटा लेयर छ। एउटा यो भौतिक शरीर हो, होइन, अन्नमय कोष यसलाई हामीले भन्छौँ नि, भौतिक शरीर हो। अर्को तपाईँको माइन्ड हो, विचारले बनेको शरीर हो, मेन्टल बडी हो, विचारै विचारले बन्या हो। जो पढ्नुभयो, जो सुन्नुभयो, जो परिवारले सिकायो, जो चाहिँ हामीले टिभीमा तपाईँहरूले देखाउनुहुन्छ, त्यसले पनि हाम्रो माइन्ड फ्रेम गर्छ, होइन। त्यो एउटा मेन्टल वर्ल्ड छ, एउटा मनस शरीर छ, एउटा यो अन्नमय कोष छ, अर्को एउटा तपाईँको आत्मा छ, सोल छ, होइन। तिन चिज छ। त सामान्यतः हाम्रो के हुन्छ भने 24 आवर तपाईँको मेन्टल वर्ल्डले तपाईँलाई समातिराखेको हुन्छ, सोचिराख्नुहुन्छ। भात खाइराखेको छ मान्छे, तब पनि अफिसको सोचिराखेको छ, ड्राइभ गरिराखेको छ तब पनि विश्वमा अनेक समस्या छन्, टिभीमा तपाईँहरूले देखाइदिनुहुन्छ, होइन, अब त्यो देखेर सोचिराखेको हुन्छ।
सोचिरहेछ।
त्यही कारणले हाम्रो शरीर एक ठाउँमा हुन्छ, मन अर्को ठाउँमा हुन्छ। यो संसारमा सबभन्दा विपत्तिको कारण जुन हो, चिन्ताको कारण के हो भने हामी स्प्लिट छौँ कि बडी यहाँ छ। अब म तपाईँसँग कुरा गरिरहेको छु, I must give you total attention to you. अब अहिले यहाँ बसेर मैले तपोवनको फाइनेन्सको सोच्न थाल्यो भने I will not be honest with you, होइन। त संसार यस्तै छ, जो ध्यान गर्दैनन्, हामी त ध्यान गर्छौँ। हामी ध्यान गर्ने व्यक्तिहरू हामी जहाँ हुन्छौँ फिजिकली, मेन्टली पनि ती हुन्छौँ, स्पिरिचुअली पनि ती हुन्छौँ।
अथवा शरीर जहाँ छ त्यहीँ मन छ र त्यहीँ आत्मा छ।
त्यो गर्न सक्यो भने तपाईँ योगी भइहाल्नुभयो। तर कसै जो योग गर्दैन, ध्यान गर्दैन, तपाईँ बुझ्नुहोस् उसको मन अन्त अन्त घुमिराखेको हुन्छ। मनको बानी नि अभ्यासै यस्तै छ कि जो छ त्यसमा उसको इन्ट्रेस्टै छैन, जो छैन त्यसमा इन्ट्रेस्ट छ, जहाँ छ। अब तपाईँ यहाँ बसी जो नेपालमा बसिराखेका छन् विद्यार्थी कालदेखि नै सबै अमेरिका सोचिराखेका छन्, कसरी अमेरिका पुग्ने, कसरी अस्ट्रेलिया पुग्ने, कने mentally they are not in Nepal, mentally पुगिसक्यो उनीहरू, होइन।
यो बडा सम्भव असम्भव मलाई थाहा छैन। म कस्तो छु स्वामीजीले आम उदाहरणमा राखिसक्नुभयो। स्वामीजी कस्तो हुनुहुन्छ स्वामीजीको विशेषता बताइसक्नुभयो। स्वामीजी जहाँ हुनुहुन्छ त्यहीँ मन र आत्मा छ,
होइन, म योगी हुँ, होइन। 55 वर्षदेखि मेरो गुरु ओशोको मार्गदर्शनमा योग र ध्यानका अभ्यास गरिराखेको छु, होइन। त्यस कारणले रिलेटिभली संसारका व्यक्तिहरूभन्दा म धेरै सुखी छु।
तर एब्सोल्युट सुखी हुनुहुन्न,
एब्सोल्युट त यो संसारमा केही चिज छँदै छैन, एब्सोल्युट त केही छँदै छैन, सबै कुरा रिलेटिभ छ, नेसनल।
ऱ्यासनल छ,
त्यस कारणले तर संसारमा जुन विपत्ति छ, जुन मान्छेलाई जुन निद्रा लाग्दैन र अनेक थरीका औषधि खानुपर्छ, मेरो यत्रो 81 वर्षको उमेरमा पनि मेरो शरीरमा कुनै डिजिज छैन, ठुलो डिजिज छैन, होइन।
रोग छैन।
र मनमा पनि म प्रफुल्लित हुन्छु, दिनभरि हाँसिराखेका हुन्छु, पढिराखेका हुन्छु, जोक गरिराखेका हुन्छु। तपोवनमा जति हामी हाँस्छौँ, शालिगजी तपाईँ आएर हेर्नुभयो भने प्रत्येक व्यक्ति, फेरि त्यो हाम्रो सम्पत्ति होइन, यो बुझ्नुहोस्, त्यो सार्वजनिक सम्पत्ति हो। तपोवन मेरो नाममा लाल पूर्जा छैन, हामी त्यहाँ 100 जना जति पर्मानेन्ट बसिराखेका छौँ, 200-300 जना भिजिटर्सको ठाउँ छ बस्ने। कसैको त्यो सम्पत्ति होइन, त्यो सार्वजनिक सम्पत्ति हो। त we all live like a king, होइन। म त अब इन्जिनियर भएर दुई चार पैसा कमाएर छोड्या हो, रिटायर भएको हुनाले मसँग त दुई चार गाडी छ, दुई चारवटा सेभिङ छ। तर म कहाँ यस्ता व्यक्तिहरू छन् जसको ब्याङ्क एकाउन्टै खोलेको छैन। 100 जना हामी बस्छौँ, धेरै 95% मान्छेले ब्याङ्क एकाउन्टै खोलेको छैन, उसलाई कुनै चिन्ता छैन। कम्युनले उसलाई खाना दिन्छ, बस्ने ठाउँ दिएको छ र ध्यान गर्नलाई ठाउँ दिएको छ। अनि बिहानदेखि बेलुका हामी आनन्द सिवा केही जान्दै जान्दैनौँ। The just opposite, बाहिर गएर म आउँछु देख्छु बाहिरको मान्छेलाई सबै कुरा छ तर दुःखी छ, जोसँग जति बढी छ त्यो त्यतिकै दुःखी छ, होइन, अरू जोड्नमा लागेको छ।
ओसो त्यही भन्दै हुन्थ्यो, म कता पढ्दै थिएँ सुन्दै थिएँ,
हजुर,
जो गरिब छ ऊ निदाइरहेछ, जो धनी छ थप धन कमाउन निद्राविहीन भइरहेछ। त्यसको कनोटेसन त्यो टाइप थियो।
होइन, यो यस्तो बुझ्नुहोस् कि यो मन जुन हो नि, यो कहिले पनि तृप्त नहुने चिज हो, होइन। गरिब दुखी छ, उसलाई के लाग्छ भने अलिकति पैसा जोड्न सक्यो भने, घर बनाउन सक्यो, गाडी किन्न सक्यो भने सुखी होला। तर तपाईँ त अमेरिका गएर आउनुहुन्छ, हेर्नुहोस् उहाँ नेपाली जतिको पनि, म पनि 20औं वर्षमा 20औंचोटि अमेरिका गएँ र हेरेँ, मैले आश्रमहरू पनि खोलेको छु अमेरिकामा। मैले नेपाली जतिको सुखी अमेरिकामा मान्छे देख्दिनँ। सबैको फेसमा हेर्नुहोस्, एउटा एक प्रकारको तनाव छ, एक प्रकारको चिन्ता छ, हिंसा कति छ हेर्नुहोस् त। मास सुटिङ यति हुन्छ, एभ्री इयर अमेरिकामा मिनिमम 350 इनोसेन्ट मास सुटिङहरू हुन्छन्, मान्छे मारिन्छन् होइन, स्कुलमा, सिनेमा हलमा। अहिले न्यु इयर सेलिब्रेसन यसपालि भयो, 3 ठाउँमा मास सुटिङ भयो होइन।
सुटिङ भयो।
मान्छे नयाँ वर्ष मनाइरहेको छ, अर्को मान्छे ट्रक लिएर आएर चढाइदिन्छ, त्यसमा गोली हान्छ। ती 1 जनवरीकै दिनमा नयाँ वर्षको सुरुवात अमेरिकामा हो, 3 ठाउँबाट मास सुटिङ भयो होइन। त्योभन्दा रिलेटिभली त यहाँ हामी पश्चिम नेपाल दक्षिण जब हामी जान्छौँ हिमाली क्षेत्रमा या तराईमा थारूहरूको बस्तीमा जान्छौँ, उनीहरू नाच्छन्, हाँस्छन् होइन। रिलेटिभली नेप्लिज स्माइल, नेपाली मुस्कान त एक समयमा विश्व प्रसिद्धै थियो। अहिले हामी चाहिँ पश्चिमीहरूको प्रभावमा आएर काठमाडौँको मान्छे हाँस्न बिर्सिराखेका छन्। त अहिले पनि तपाईँ पहाडमा जानुहोस्, तराईमा जानुहोस्, मान्छे हाँस्छन्, आनन्दित छन्। तपाईँको फेसमा, मान्छेको फेसमा उज्यालोपन देख्न सक्नुहुन्छ, प्रफुल्लता देख्न सक्नुहुन्छ। तपाईँसँग कुरा गर्ने टाइम छ, तपाईँ भेट्नुभयो भने तपाईँलाई स्वागत गर्छ। अमेरिकामा त तपाईँले एक कप चिया पनि तपाईँसँग डाइरेक्ट फाइदा हुनेवाला छैन भने nobody will offer you a cup of tea. जीवन होइन, ऊ आफ्नै जीवनलाई दुखी बनाइराखेको छ मान्छे। ब्याङ्कमा जिरो थपिराखेको छ, जसको 10 लाख छ उसले 1 करोड बनाइराखेको छ जिरो थपेर, जसको 1 करोड छ उसले 10 करोड बनाइराखेको छ। So we are running after zero. त्यो ब्याङ्कमै रहन्छ। हारेघाट जाँदाखेरि त्यो ब्याङ्कबाट 1 रुपियाँ लिएर जान सकिँदैन। जाने त के चाहिने के हो भने 2 भारी दाउरो र 2 मिटर सेतो लुगा होइन, त्यति चाहिन्छ हारेघाटमा। त्यो बाहेक त तपाईँ कसैले केही लान सक्दैन। तर मान्छे हाय हाय गरेर ब्याङ्कमा पैसा थुपारेको छ। यहाँ पैसा, यहाँ कहाँ, नेपालको ब्याङ्कमा छोड्नुहोस् न, हाम्रा ठुला ठुला मान्छेको त स्विस ब्याङ्कमा
तपाईँले ओशो तपोवन खोलेर यसरी अपरेट गरेको मलाई सम्झना छ। किसुनजी पटक पटक त्यहाँ जानुहुन्थ्यो, भनेपछि करिब 30-40 वर्ष भइसक्यो। नेपालका राजनीतिक नेताहरूलाई प्राय सबैलाई ओशो तपोवनमा लगेर मृत्यु के हो, जीवन के हो, साधना के हो, ध्यान के हो, धन के हो, डेथ पार्क नै बनाउनु भयो।
हामीले डेथ पार्कै बनाएको छ, दुनियाँमा केही बनाएको छैन। तपोवनमा अमेरिकाले पनि त सोच्न नसकेको कुरा नेपालीहरूले सोचेको छ। डेथ पार्क दुनियाँमा केही सुन्नुभएको छ?
डेथ पार्क बनाउनु भयो। म आफै गएर त्यहाँ डेथ पार्क हेरेको छु। सबै नेताहरूलाई करिब करिब डेथ पार्क पनि देखाइदिइसक्नु भएको छ। व्यापारीहरू पनि गएका छन्। फेरि पनि सुन्ना थप्न किन, सुन्ना थप्ने प्रवृत्ति किन घटाउन सकिएन स्वामीजी? तपाईँको कमजोरी हो या प्रवृत्ति बलियो भएको हो?
मान्छे बेहोस छ शालिकजी, मान्छे बेहोस छ। मान्छे हामी लाग्छ कि मान्छे जागृत छ, भित्र ऊ सुतिराखेको छ।
लाग्छ कि ऊ जागरुक छ?
त बुद्धले के भन्नुभयो? जाग जाग मात्रै भन्नुभयो नि। त सुतेको मान्छेले भने होइन नि, उहाँको प्रवचनमा जागेरै बसेको मान्छे भन्थ्यो नि। उसलाई तिमीहरू म किन आएको, बुद्धले के भन्नुभयो? खालि तिमीलाई जगाउन आएको, एउटै मात्र। त्यो उहाँले सुतेको मान्छेसँग कुरा गरिराख्नु भएको थिएन नि, जागृत मान्छेहरूसँग कुरा गर्नुहुन्छ। एक प्रकारको आध्यात्मिक निद्रामा हामी छौँ, विचारमा घुमिराखेका छौँ होइन। आशा, यो दुनियाँमा धेरै ड्रग्सहरू छ, दुनियाँमा ड्रग्स बढिराखेको छ शालिकजी। त सबभन्दा खतरनाक ड्रग्स हो, त्यसको नाम हो होप, आशा।
सबभन्दा खतरनाक ड्रग।
खतरनाक ड्रग आशा। आज ठिक छैन, भोलि राम्रो हुन्छ।
ओके,
यो मान्छेसँग ठिक भएन, अर्को मान्छेसँग राम्रो हुन्छ। यो भोलिको जुन आशा छ, यो ड्रग हो, यसले जीवनलाई दौडाइराखेको छ। आज म दुखी छु, केही छैन, ब्याङ्कमा अर्को एउटा जिरो थप्न पाएपछि म सुखी हुन्छु, या यसपालि चुनाव हारे दुखी छु, अर्कोचोटि चुनाव जितेपछि म देखाइदिन्छु।
अर्को
यो यस्तो यो जुन आशा छ नि, यसैले दुनियाँलाई बेहोस बनाएको छ। यो सबभन्दा खतरनाक तपाईँको टिभीबाट म नेपाली मित्रहरूलाई भन्न चाहन्छु, सबभन्दा खतरनाक लागु पदार्थ हो यो आशा, होइन?
यो आशा राख्नु
यसले हामीलाई बेकुफ बनाइराखेको छ। आज त दुखी हुनुहुन्छ, भोलि पनि दुखी नै हुनुहुन्छ, भोलि पनि आज बनेर आउँछ नि, भोलि त आउँदैन कहिले, भोलि जब आउँछ त्यो आज बनेर आउँछ।
जीवनमा भोलि त छैन, प्रत्येक दिन आज हो र प्रत्येक भोलि आज, भोलिको लागि आज हो।
आज त जब आज तपाईँ सुखी हुनुहुन्न भने भोलि पनि त आज बनेर आउँछ, फेरि अर्को भोलिको लागि सर्नुहुन्छ। हामीले सुखलाई आशाले के भन्छ भने, मेरो छोरा, सबैको छोरा इन्जिनियर बनेर अमेरिका गयो, मेरो छोरा पनि अमेरिका गएर इन्जिनियर बन्यो भने सुखी होला। छोरा गएपछि उसले कहिले फोन पनि गर्दैन,
गर्दैन, फोन गर्ने फुर्सद पनि हुँदैन।
होइन? त्यो फुर्सद पनि हुँदैन, आवश्यकता पनि हुँदैन, ऊ आफ्नै संसारमा रमाउँछ, होइन?
ओके,
कहिलेकाहीँ बर्थडेमा एउटा कार्ड पठाइदियो भने बाउ फुरुङ्ग हुन्छ यहाँ। आजकल त कार्ड पनि पठाउनु पर्दैन, ह्याप्पी बर्थडे मोबाइलमा राखिदियो भने बाउ चाहिँ फुरुङ्ग हुन्छ, होइन?
मैले साथीहरूको कन्भर्सेसनमा कुनै बेला भनेको थिएँ, टेलिफोनमा बाँचेका बाहरू भनेर। गाउँमा बा आमाहरू छोराछोरीहरू बाहिर हुन्छन्, टेलिफोनबाट के छ कसो छ, यो खानुहोस्, यो औषधि खानुभयो, यो अस्पताल जानुभयो भन्छ, अस्पताल लैजाने मान्छे छैन, अब औषधि खुवाउने मान्छे छैन,
शालिगजी मरिसकेपछि मलामी जाने मान्छे छैन पहाडमा। अहिले लेडिजहरूले मलामी लगिराखेको छ, म देखिरहेको छु। मेल मान्छे नै युथ छैन बोकेर लग्ने, बुढाहरू मर्छन्। 70,000 70 लाख त युवा नेपाली त बाहिर छ नि पेट भर्नलाई, होइन? गाउँका गाउँ खाली छ, पहाडमा गएर हेर्नुहोस् न, गाउँका गाउँ खाली। हाम्रो त शिविरहरू लिनुपर्छ, हामी जान्छौँ, होइन? घरमा घर छ, घरमा ताल चलाएछ। मान्छे मरेपछि मलामी लानलाई मान्छे छैन, आइमाईहरूले महिलाहरूले बोकेर लग्नुपर्छ लासलाई। नेताहरू पनि खुसी छन् किनभने रेमिटेन्स आइराखेकै छन्। फेरि युवाहरू सबै नेताको छोराछोरी सचिवदेखि मन्त्रीको सबको विदेशमा सबैको ठेगाना लगाइसकेको छ उनीहरूको, होइन?
अथवा आफ्नो बच्चा बच्चीहरू विदेश पठाएकै छन्।
यहाँ केही गरी केही गडबड भयो भने पनि बाहिर गएर बसौँला, होइन? त्यो छँदैछ।
नेपालको माया छैन है नेताहरूलाई
भाषण दिँदाखेरि त धेरै छ, भाषणमा त नेपालकै माया बाहेक त केही छँदै छैन, होइन?
भाषणमा।
भाषणमा मात्र त्यो माया चाहिँ भाषणमै सिद्धिन्छ, घरसम्म फर्किँदैन।
इनफ्याक्ट
नेपालसँग माया भएको भए नेपालका युथ 25% युथ जो कमाउन सक्छ, जो के जो विद्रोह गर्न सक्छ, यी नेताहरू त खुसी छन् किनभने युवाहरू भयो भने स्ट्राइक गर्छ, विद्रोह गर्छ, खोज्छ, यिनीहरू सबै। बुढाहरूलाई त झोला पार्टीको झोला बोकायो भने पछि पछि हिँड्छ झोलेहरू। त्यस कारणले नेताहरू त खुसी नै छन्। चिन्ता तपाईँ हामी जस्तो व्यक्तिलाई छ जो देखिरहेको छु, यो स्वर सुनको जस्तो देश, यो यति सम्भावना बोकेको देश। म दुनियाँ घुमेँ भगवान्को प्रचार गर्नलाई, 20 कन्ट्री मोस्ट डेभलप कन्ट्रीमा मैले प्रचार गर्नलाई गएँ। प्राकृतिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले नेपाल जतिको सम्पन्न राष्ट्र धेरै कम छ। प्रकृतिले के दिएको छैन भन्नुहोस् त? हिमाल, माउन्ट एभरेस्ट दिएको छ। अहिले पनि हाम्रा उत्तरी भेगमा खोला नालाहरू सफा छन्। दुनियाँका सबै पानी चाहिँ प्रदूषित भइसक्यो, होइन? कहीँ पनि तपाईँले खोला नालाको पानी खान सक्नुहुन्न। अहिले पनि हाम्रो नेपालमा उत्तरी भेगमा जानुभयो भने पानी सफा छ प्रचुर। अहिले विश्वमा पानीको भयानक सङ्कट छ, डिहाइड्रेसनले मान्छे मरिराखेको छ, पानीको लागि युद्ध हुनेवाला छ। अब पानीको धेरै सङ्कट छ। हामी कहाँ यत्रो रिसोर्स पानी छ। गङ्गामा जाने पानीको 50 देखि 60% नेपालबाट जान्छ, होइन? यत्र खोला नाला छन्, जङ्गल छ, के छैन। टुरिस्टलाई एट्र्याक्सन गर्नलाई म त भन्छु पाँच चिज, पाँच धाम, एभरेस्ट, माउन्ट एभरेस्ट हो। दुनियाँमा यत्रो आकर्षण छ माउन्ट एभरेस्टको। हामी कहाँ एक्सेसिबिलिटी नै छैन, रोड छैन, होइन, एयरपोर्ट छैन। एउटा पुरै कन्ट्रीमा एयरपोर्ट एउटा छ, त्यो पनि 8 घन्टा बन्द रहन्छ, होइन? पुरै कन्ट्रीमा एउटा इन्टरनेसनल एयरपोर्ट छ।
एउटा त्रिभुवन अन्तर्राष्ट्रिय
कहाँ रुने, कहाँ रुने? यो सुनको खानीमा हामी सुन खानीमा बसेर भिख मागिरहेका छौँ।
सुनकै कचौरा थापेर फलाम भिख मागिरहेछ।
रागेर रोड बनाइदियो। अब रोड नेपालका इन्जिनियरले रोड पनि बनाउन सक्दैन, म पनि इन्जिनियर हो, we can make road. नेपालकै यो एउटा रोड, रिङ रोड बनाउनलाई चाइनाको लागि पर्खिरहेको छ, कहिले आएर बनाइदिएला, भत्काइदिएको छ, बनाएको छैन, हात जोडेर बैठ गइरहेको। रिङ रोड पनि हामी बनाउन सक्दैन, हाम्रो इन्जिनियरले बनाउन सक्दैन।
राजनीतिक दलका नेताहरूको प्रवृत्तिको बारेमा कुरा गर्दाखेरि म कति यी राजनीतिक दलका नेताहरू बेला बेलामा सरकारमा गइरहन्छन्, नेतृत्व गरिरहेका हुन्छन्, मलाई समस्या पार्छ भन्ने डर लाग्दैन?
होइन, यो एउटा कुरा के छ भने जो सत्य छ त्यो त हामीले तपाईँले बोलेनौँ भने कसरी हुन्छ, होइन? भय हुँदा हुँदा पनि हामीले सत्य बोल्नुपर्छ। सत्य
भय हुन्छ कि हुँदैन?
भय हुन त स्वाभाविक हो, मनुष्यको स्वभाव हो, त्यो स्वभावबाट हामी माथि गएका छैनन्, तर पनि सत्य बोल्नुपर्छ। सत्य किन? तपाईँ हामीले जो तपाईँ सचेत नागरिक हुनुहुन्छ, अहिले हाम्रा पहाडमा तराईमा मान्छेहरू अचेत छ, गरिब छ, उनीहरूबाट हामी एक्सपेक्ट गर्न सक्दैनौँ। तपाईँ पढालेखा मान्छे, हामी जस्तो मान्छे काठमाडौँमा बसेर सबै सुविधा भोगेर हामीले पनि सत्य बोलेन भने यो नेपाल अमर हुँदैन।
एउटा प्रश्नोत्तर कार्यक्रमभन्दा पनि एउटा शिक्षा चेतनाको विकास गर्ने एउटा अवेरनेस जागरणको अभियानको रूपमा पक्कै रहन्छ स्वामीजीसँगको सन्दर्भ संवाद। स्वामीजी, दुःख के हो?
यो मनको खेल हो।
मनबाट आउने हो या परिस्थितिले निर्माण गर्ने हो?
मनमा, अधिकांश मनबाट आउँछ।
परिस्थिति
परिस्थिति, एउटै परिस्थितिमा दुईजना दुई प्रकारको हुन्छ नि। एउटै परिस्थितिमा दुईवटा दाजुभाइ पनि एक थरी, एउटै आमाबाट जन्मेको एउटै परिवारको दुई दाजुभाइको हेर्नुहोस् त, त्यसको सुख फरक फरक हुन्छ। जसलाई जिउन आउँछ, जसलाई हाँस्न आउँछ, सुखी हुन्छ,
ऊ सुखी हुन्छ, जसले जिउन आउँदैन, जो हाँस्न जान्दैन ऊ
जति गए पनि दुखी नै हुन्छ।
दुःख मनको एउटा संवेग हो, समस्या हो।
मन हाम्रो मनले बनाएको हो, हामीले मनले बनाएको हो दुःख।
सुख र खुसी उस्तै हो या फरक हो?
अब यस्तो छ, खुसी के हुन्छ भने अब कुनै चिजको तपाईँको इच्छा छ, चिया खाने इच्छा छ, एक कप चिया तपाईँले लिनुभयो भने एकछिनको लागि चाहिँ चियाको इच्छाबाट मुक्ति हुन्छ। ए बुझ्नुहोस्, सुख के हो? फ्रिडम फ्रम डिजायर is सुख हो।
Freedom from desire,
बुझ्नुहोस् न, जे सुख हो मान्छेले सबभन्दा राम्रो मनुष्यले सामान्य मान्छेले जानेको दुईवटा सुख छ, एउटा भोजनको सुख, खानाको स्वाद, एउटा सेक्सको सुख, होइन? बुझ्नुहोस् न, दुइटै सुख कस्तो छ? तपाईँलाई खुब भोक लागेको छ, मिठो मिठो खाना पायो भने तपाईँको खानेको जो इच्छा थियो त्यसबाट तपाईँ मुक्त हुनुभयो, 6-7 घन्टाको लागि सुखी हुनुभयो।
freedom from that desire, particular desire.
फेरि 6 घन्टापछि फेरि लाग्छ। अब सेक्स भने के हो? एकदम काम वासनाले च्याप्या छ, तपाईँले चाहिँ सेक्स गर्नुभयो भने 2-4 दिनको लागि तपाईँ काम वासनाबाट मुक्त हुनुभयो। So freedom from desire is सुख
यो सुख भन्ने चिज सस्टेनेबल हुँदैन।
हुन्छ यदि हामीले बुझ्न सक्यौँ भने। हामीले आफ्नो
भोगबाट तृप्त त मान्छे, सेक्सबाट तृप्त हुनलाई मान्छे योग ध्यान गर्ला, सस्टेनेबल।
होइन यो
भोगबाट त मान्छे त खान त पर्यो,
होइन योग ध्यान गरेर भोक मेट्दैन कि, योग ध्यान गरेर सेक्स पनि मेट्दैन। यो हामी ओसोवादीहरू हामी यस्तो त्यागी होइन कि, होइन? यो तपाईँले जति योग ध्यान गरे पनि तपाईँलाई भोक लागेको छ भने रोटी भातै चाहिन्छ, होइन?
चाहिन्छ।
र सेक्सले च्याप्या छ भने नाक यसो यसो चलाएर सेक्स शान्त हुँदैन, सेक्सै चाहिन्छ। हामी यो झुट्ठा उसमा विश्वास गर्दैनौँ कि मन्त्र जपेर सेक्सबाट मुक्त हुन्छ। यो सब जमाना गयो। ओसोपछि यस्तो अवैज्ञानिक कुराहरू अब चल्दैन। ओसो इतिहास चेन्ज गरिदिने गुरु हुनुभयो। ओसो साधारण गुरु होइन। बुद्धपछि मनुष्यताको चेतनामा सबभन्दा ठुलो विस्फोट भनौँ, एटम बम ओसो हुनुहुन्छ। अब यो जमाना गयो जब मान्छेले भन्छ कि नाक यसो यसो चलायो भने सेक्सबाट मुक्त हुन्छ, या चाहिँ मन्त्र जप्यो भने सेक्सबाट, यो सब जमाना गयो। अब ओसोले भनिदिनु हो भौतिक चिजलाई भौतिक ढङ्गले नै तृप्त गर्नुपर्छ। हेर्नुहोस् शालिकजी, बुझ्नुहोस्, दुई थरीको चिज छ, निड्स एन्ड डिजायर।
निड्स तपाईँ प्रयोग अनुभव गरेर मुक्त हुन सक्नुहुन्छ,
होइन, निड्स यस्तो छ कि जसको बिना तपाईँ दुखी हुनुहुन्छ। अब तपाईँलाई जति गीता मैले प्रवचन दिए पनि तपाईँलाई 3 दिन भोकै राख्यो भने तपाईँको गीताले तपाईँलाई छिर्दैन, भातै खानुपर्छ।
दिमागमा छिर्दैन पर्यो।
बुझ्नुहोस्, needs has to be fulfil.
Okay
Sex is also need. यही ओशोले भन्नुभयो। पहिलो जुन ओशोको महा ठुलो क्रान्ति हो त्यो के हो भने food is a need, sleep is a need, rest is a need and sex is also a need. यो भाषण दिएर, ब्रह्मचर्यको भाषण दिएर सेक्सबाट मुक्त हुँदैन। त्यो बुझ्नुहोस्, यसमा need has to be fulfilled, desire has to be understand. अब मसँग एउटा बस्नलाई घर छ तर मेरो अर्को ठुलो घर होस्, यो डिजायर हो तपाईँको। एउटा छाना त चाहिन्छ, यो त निड हो, कहाँ बस्नुहुन्छ होइन? Need has to be fulfilled, desire has to be understood.
okay,
There is no end of desire,
there is no end of desire.
no end of desire. डिजायरको पछाडि लाग्नु भयो भने तपाईँ आर्यघाट पुगुन्जेलसम्म डिजायर जोड्दा जोड्दै जोड्दा जोड्दै हामी आर्यघाटमा पुग्छौँ। हाम्रो कहिले सन्तोष हुँदैन, भएको चिज पनि हामी इन्जोय गर्न सक्दैनौँ। जो छैन त्यसको खोजमा हाम्रो जीवन समाप्त हुन्छ। यस्तै मैले दुनियाँको जीवन समाप्त भएको देखिरहेको छु। अरबपतिको पनि खरबपतिको पनि सबको यही देखिरहेको छु कि यो एउटा फ्याक्ट्री खोलौँ, यो एउटा होटल अर्को खोलौँ, होइन, यो एउटा घर चाहिँ अर्को बनाउँ, यहाँ नेपालमा त भयो, अब एउटा घर अमेरिकामा पनि बनाउँ। हुने खाने व्यक्ति पनि दौडेर दौडेर चाहिँ दुखी भइरहेका छन्। सो हामी के सिकाउँछौँ भने निड हरेकको फुलफिल हुनुपर्छ। त्यो गभर्मेन्टले एउटा सही गभर्मेन्ट बन्यो भने प्रत्येक नेपालीको निड फुलफिल गर्न गाह्रो छैन नि।
के गर्दाखेरि म
डिजायर फुलफिल गर्नु पो गाह्रो छ। निड त मैले भनिहालेँ नि, 3 छाक खाना चाहिन्छ। यो नेपालको भूमि यति उब्जाउ छ, यति फर्टाइल ल्यान्डमा हामी बसेका छौँ। यसो बिउ छर्दैपछि गहुँ धान चाहिँ काट्न सकिने देश हो नेपाल।
जे छर्दिए पनि उम्रिन्छ,
दुनियाँभरिमा मैले अमेरिका युरोपमा हेरेँ, एक क्रप मात्रै हुन्छ, विन्टरमा कुनै क्रप हुँदैन, समर क्रप हुन्छ तिनीहरूका, होइन। हामी कहाँ एउटै खेतमा 3 बाली हामी निकाल्छौँ, आलु पनि निकाल्छौँ, धान पनि निकाल्छौँ, भात पनि, चामल पनि निकाल्छौँ, गहुँ पनि निकाल्छौँ, एकै खेत। न हामी कहाँ ट्र्याक्टरको सुविधा छ, न फर्टिलाइजरको सुविधा छ, न तैपनि हाम्रो जग्गा यति उब्जाउ थियो है,
तैपनि प्रकृतिले पृथ्वीले दिइरहेछन्।
दिइराखेको थियो। अब हामीले अहिले यस्तो एउटा सिस्टम बनाए शालिगजी, कति रुने सिस्टम हो। म बच्चा हुँदाखेरि म तराईमा, नेपालको तराईमा जन्मेको, हामीहरूको बैलगाडाका बैलगाडा हाम्रो यो जान्थ्यो, इन्डिया जान्थ्यो धान, र त्यसको भएर पैसाबाट उताबाट लुगाफट्टा किनेर आउँथ्यो। लुगाफट्टा हामी कहाँ थिएन, तर आलु यति जान्थ्यो, सिन्धुलीबाट आलु यति जान्थ्यो, बैलगाडाका बैलगाडा, ट्रकका ट्रक आलु जान्थ्यो जयनगर, म देखाएको बच्चामा, होइन। र उताबाट चाहिँ हामी तेल साबुनहरू किनेर ल्याउँथ्यौँ त्यो पैसाकोबाट। आज कस्तो आएछ भने आज नेपालमा यस्तो हामीले नेपाललाई दरिद्र बनाइदिए कि धान उब्जाएर खानुभन्दा किनेर चामल खानु सस्तो भइसक्यो।
ओके,
योभन्दा दुर्भाग्य के हुनसक्छ? हाम्रो जग्गा 30% जग्गा नेपालमा बाँदरले गर्दाखेरि बाँझो छ। बाँदरको ठुलो उपद्रव कुनै नेताले सुन्दै सुन्दैन, किन उसलाई खेत उब्जाउनु पर्ने छैन। जसले मकै रोपेर खानुपर्ने छ, जसले धान रोपेर खानुपर्छ। तराईमा चाहिँ यो एक प्रकारको यो जनावर छ, यो पहाडमा चाहिँ बाँदर, निलगाई भन्छ तराईमा, होइन, निलगाई र
निलगाई छ तराईमा, पहाडमा बाँदर छ।
बाँदर। यसले गर्दाखेरि नेपालको 30% ल्यान्ड चाहिँ बाँझो छ। कुनै नेतालाई चिन्ता देख्नुहुन्छ? चिन्तै छैन।
किनकि
30% ल्यान्ड बाँझो छ। यो त सबभन्दा पहिला त यो बाँदरको व्यवस्थापन गर्नु पर्यो। एउटा बाँदर व्यवस्थापन गर्न नसके त राष्ट्रले अरू के व्यवस्थापन गर्ला? श्रीलङ्काले गर्यो, बुद्धिस्ट कन्ट्री छ, त्यहाँ पनि समस्या थियो। चाइना एक्सपोर्ट गरिदियो बाँदरहरू, डलर पनि आयो, किसान पनि खुसी भयो। अब हामी कहाँ कस्तो छ भने
नेताहरूले किन सोचेनन् रे यो यस?
होइन, हाम्रो देश पनि यस्तो छ, धार्मिक यस्तो मतान्धहरू छन् केही व्यक्तिहरू भने हनुमानजीलाई बेच्यो भने अरे यहाँ रामजी भोकै मरिराख्नु भएको छ, सीताजी भोकै मरिराख्नु भएको छ, यो हेर हनुमान, यो हेर्दैन तिमीले हनुमान। धार्मिक पनि हामी यस्ता पाखण्डीहरू छन् यहाँ, यस्ता पाखण्डीहरू छन्। म त भन्छु तुरुन्तै बाँदरको उन्मूलन गरिदिनु हो भने धेरै 30% खेत जो बाँझो छ र जसले खेत रोप्छ पनि, तपाईँ पहाडमा गएर हेर्नु, म तपन म बस्छु त्यसको वरिपरि मकैको खेतमा मकै फल्ने बेला दिनभरि मान्छे लट्ठी लिएर गुँदेरी लिएर त्यहाँ बस्नुपर्छ। घरमा भात पकाइसकेको भात उता गएर चाहिँ छोराछोरीले बोलाउन लाग्यो भने बाँदरले त्यो भाँडी लिएर गइदिन्छ। त्यो स्थिति छ। त्यो स्थिति एक समयमा जुन एरियामा म बसिरहेको छु त्यो तरकारी उब्जाउने एरिया हो होइन, तपोवन जहाँ छ, यहाँबाट ट्रकका ट्रक मुला काउली आउँथ्यो होइन। र हामी नि आफ्नो तपोवनमा यति तरकारी उब्जाउँथ्यौँ कि आफै खाना भएर बढी भएर तपाईँ जस्ता मित्र आयो भने भाइ इस्कुस लिएर जानुहोस्, यहाँ धेरै छ, काँक्रो लिएर जानुहोस्, तपोवनको काँक्रो खला होला भनेर हामी कोचली दिएर पठाउँथ्यौँ। जो किसानको अलिकति सानो खेत छ, मकै रोपेर उसको परिवार चल्थ्यो, उसको मकै बाँदरले खाइदिन्छ, उसको बालबच्चा रातभरि बसेर गुलेरी, दिनभरि बसेर गुलेरी लिएर बाँदर धपाउनुपर्छ। यो कस्तो न्याय हो? अन्याय भइरहेको छैन? नो, यहाँ त कोही सुन्नै सुन्दैन। यहाँ गयो हाम्रो उखान छ नि, पशुपतिनाथले बोल्नुहुन्न, नेताजीले सुन्नुहुन्न, नेपाली कहाँ गएर रोस्?
किन नेताहरूले सुन्दैन?
फेरि म दोहोऱ्याउँछु, बस यो सबै दुःख देखेर पनि पशुपतिनाथले बोल्नुहुन्न, सबै दुःख दिएर पनि हाम्रा नेताजीहरूले सुन्नुहुन्न। तपाईँको टिभीबाट यो कुरा कतिचोटि भनिसकेँ, कोही सुन्दैन सुन्दैन। अनि नेपाली कहाँ रोस् भन्नुहोस् त?
सम्पत्ति के हो?
डिपेन्ड गर्छ तपाईँले कुन चिजलाई भ्यालु गर्नुहुन्छ।
पैसा के हो?
यो एउटा जुन पैसा हो होइन, यो यस्तो छ, यसको प्यास मेट्दै मेट्दैन। The more you have, more you need होइन। कसैलाई बताउनुहोस् त पैसा पुग्यो भन्ने मान्छे मलाई देखाउनुहोस् त एकजना, जसको मलाई किन पुगेको छ भने म पैसा उपार्जनै छोडिदिएँ।
तपाईँलाई पुगेको छ कि छैन?
म त I was a very successful engineer, मेरो त धेरै धेरै राम्रो कम्पनी थियो होइन।
पैसा पुग्ने पनि मान्छे त हुँदो रहेछ होइन?
बुद्धि पुग्नु पर्यो, पैसा त पुग्दैन, पैसा त कहिले पनि पुग्दैन, विवेक पुग्नु पर्यो। मैले के देखेँ भने मसँग त के छ, लाख 2 लाख रुपियाँबाट खुसी छु, तर यहाँ अरबपतिहरू सुखी छैनन्, निदा लाग्दैनन्, स्लिपिङ ट्याब्लेट खानुपर्छ, डिप्रेसनको औषधि खानुपर्छ, कहिले हाँस्दैनन्। यो देखेर मैले प्रोफेसन छोडिदिएँ। जङ्गलमा गएर 35 वर्षदेखि तपोवनमा बसेर ध्यान गरिरहेको छु। तपाईँहरू आए जस्तो साथीभाइ आयो भने हाँस्छु होइन, आफ्नो खुसी बाँड्छु, म आनन्दित छु।
The more you have, the more you need.
The more you have, the more you need.
Okay, मैले यो
यो डिजायर, निड होइन, desire. The more you have, more you desire.
desire, okay, needs are very simple, okay,
Needs are very simple, but people are not satisfied with the need. That's the problem.
that's a problem.
Need should be fulfilled. Desire should be intelligently watched. It is my desire. It's not going to make me happy. It will make my life more complicated. तपाईँको बस्नलाई एउटा घर चाहिन्छ, ठिक। तपाईँको हरेक नेपालका सातै प्रदेशमा सातवटा घर भयो भने बस्न त एकै ठाउँ बस्नुहुन्छ, चिन्ता हुन्छ सात घरको, ट्याक्स त्यहाँ दिए कि दिएन, चोरी गर्यो कि, बत्ती आयो कि आएन, धार, चिन्ता सिवाय केही हुन्छ? बस्ने त एउटा घरमा, सात घरको चिन्ता बोकेर मान्छे बसिरहेको देख्नुहुन्छ हो तपाईँ।
तैपनि 8 बनाउन खोजिरहेछ।
आठौँ बनाउनलाई आठले कहाँ सन्तोष हुन्छ, 80 बनाए पनि सन्तोष हुन्छ।
मैले यो जोड्न खोजेको यो सम्पत्तिको विषयमा आखिर यो पछिल्लो समय संसारमा धेरै किसिमका वारहरू भए, इन्टरनल कन्फ्लिक्टहरू, देशमा चाहिँ आन्तरिक द्वन्द्वहरू भए। नेपाल पनि एउटा आन्तरिक द्वन्द्वको चपेटामा परेर आज लोकतन्त्र यो स्थितिमा आइसकेको छ। संसारका कतिपय देशहरूमा अहिले पनि आन्तरिक मानिस, जनता, नागरिक नागरिक बिचको द्वन्द्व छ। पछिल्लो समय रुस र युक्रेनको युद्ध, हमास र इजरायलको लडाइँ, America, Russia, China, European Union, Australia, जापानहरूको केही न केही सँगसँगै कतै न कतै इन्क्लिनेसन जस्तो यो किन भइरहेछ युद्धहरू?
एउटा सिम्पल म बताउँछु, युरोपमा कति युद्ध हुन्थ्यो, हरेक वर्ष युद्ध हुन्थ्यो। तपाईँ इतिहास हेर्नुहोस् त, जर्मनी, फ्रान्स, इङ्ल्यान्ड र इटली सधैँ लडिरहन्थ्यो। इतिहास हेर्नुहोस् त। यिनीहरूले एउटा उपाय निकाले, युरोपियन युनियन बनाएपछि युरोपियन कन्ट्रीहरूको जो युरोपियन मेम्बर छन् उनीहरूमा कहिले युद्ध भयो?
भएन।
म शालिगजी 10 वर्षदेखि कराइराखेको छु, एसियन युनियन हामीले बनाउँ, सिकौँ। जो फ्रान्स, जर्मनी, इटली सधैँ लडिरहन्थ्यो, अहिले एक देश भइसक्यो।
इटली
हामी जाँदाखेरि गाडीमा ड्राइभ गर्दाखेरि थाहा हुँदैन कि हामी जर्मनीमा छौँ कि
कुन ठाउँमा? स्विजरल्यान्डमा छौँ
फ्रान्स पुगिसक्यौँ कि थाहै हुँदैन। जहाँ बोर्डरमा पुलिस बस्थे, बन्दुक बस्थे, जहाँ चाहिँ कस्टम थियो, त्यहाँ अहिले बच्चाहरूको खेलकुदको स्टेडियम छ, त्यहाँ चाहिँ रेस्टुरेन्ट छ, होइन? हाम्रो पनि बोर्डरमा जुन यत्रो पुलिस, सशस्त्र पुलिस राख्नु परेको छ, हाम्रो त कम छ। नेपाल, इन्डिया र पाकिस्तान जो पहिला एउटै कन्ट्री थियो, अहिले त्यसको कश्मीरमा इन्डियाको हाफ आर्मी त्यहाँ छ, हाफ आर्मी, होइन? यो मूर्खता हो। एसियन युनियन बनाऊ, जस्तै युरोपियनहरू, अब धेरै युरोपियन कन्ट्रीले त आफ्नो आर्मी डिजल्भ गरिदिइसक्यो, किन राख्ने आर्मी, होइन?
मिलेर बसे।
अहिले पनि युरोपियन युनियन पुरा बनिसकेको छैन, पुरै बन्यो भने एउटै आर्मी भए पुग्छ, होइन?
ओके
म 10 वर्षदेखि अस्तिको ध्यान दिवसमा पनि मैले प्रधानमन्त्रीजीलाई बिन्ती गरेँ, हामी एसियन युनियनको प्रस्ताव गरौँ, नेपालले गरौँ, बुद्धको क्षेत्र हो, बुद्धको भूमि हो, यहीँबाट यो आवाज उठ्नुपर्छ। पहिला यसो गरौँ न, India, Nepal, Bhutan, Sri Lanka, Thailand, Buddhist country, हामी 5 कन्ट्रीले आवाज उठाउँ, होइन? We should live together. पहिला युरोपियन युनियन कसरी बन्यो शालिगजी? सिर्फ जर्मनी र फ्रान्स दुईटाले मिलेर बन्यो, होइन?
ओके।
दुईटा असम्भव भन्थे मान्छेले, आज असम्भव भयो नि। मैले यो एसियन युनियनको कुरा 10 वर्षदेखि गरिरहेको छु। मलाई यो विश्व ध्यान दिवसको कुरा गर्दाखेरि पनि मलाई छोटे मुख बढी बात भन्थ्यो मान्छेले।
सबभन्दा पहिला मलाई जहाँसम्म लाग्छ, सबभन्दा पहिला त म क्लेम गर्न सक्दिनँ, तर विश्व ध्यान दिवसको अब म लबिङ गर्छु युनाइटेड नेसनमा चाहिँ भनेर मैसँग स्वामीजीले
तपाईँ चाहिँ भन्नु युनाइटेड, म अमेरिकामा गएर गएँ, जहाँ जहाँ जुन जुन कन्ट्रीमा 20 कन्ट्रीमा गएर 20 कन्ट्रीका मैले सिनेटरहरूलाई कुरा गरेँ।
हजुर
आज 10 वर्षपछि यो भयो, होइन?
भयो, अफकोर्स
नेपालकै प्रयासबाट भयो। अरू खुसी नभए पनि नेपाल आमा खुसी छ, होइन?
स्वामीजीकै प्रयास हो त्यो मलाई थाहा छ।
नेपाल आमाको प्रयास, नेपाल आमा खुसी छ, म खुसी छु। त्यस्तै म एसियन युनियनको लागि 10 वर्षदेखि कराइराखेको छु। त तपाईँले हेर्नु होला, म आज बोलेर जान्छु, म नरहौँला, म त अब 81 वर्षको भएँ, कति वर्ष बस्नुलाई ठेकान छैन, तर यो मेरो विचार मर्दैन। यो मैले जहाँ एसियामा घुमिरहेको छु सबै ठाउँमा त्यो पम्पलेट बाँड्छु, एसियन युनियन बनाउनुहोस्, हाम्रो दुःख दूर हुन्छ, समस्या दूर हुन्छ।
स्वामीजीले म मरे पनि विचार मर्दैन, एसियन युनियन चाहिँ बन्छ।
मेरो विचार मर्दैन, बनेर छाड्छ, आज लेखिराख्नुहोस्।
ओके, म यसैमा जोडिएँ। तपाईँले मलाई कुनै बेला भन्नुभएको थियो आफ्नो मृत्युको बारेमा, जसरी ओशोले म मर्दैछु भन्ने एउटा एन्टिसिपेट गर्नुभएको थियो, तपाईँ ओशोको चेला बोधिसत्व स्वामी आनन्द अरुणले आफ्नो मृत्युको एन्टिसिपेसन अहिलेसम्म गर्नुभएको छ कि छैन?
यति म भन्छु, I am living happily, gracefully. जति सुविधा छ म बडो आनन्दसँग बसिरहेको छु र आनन्दसँग बाँचिरहेको छु with limited resources. I am living very gracefully, होइन? And I am praying to the God, to my master, that I should also die gracefully at Tapovan. ICU युनिटमा मर्न नपरोस्, भेन्टिलेटरमा झुलेर मर्न नपरोस्, तपोवनकै वनमा ध्यान कक्षमा मेरो प्राण। I have lived very gracefully, very happily. I want to die gracefully and happily in my own ashram. Nepali भूमिमा, यही भूमिमा मर्न चाहन्छु। इलाज गराउनलाई ब्याङ्कक कहिले जान्न, बरु मर्छु म यहाँ, त आफ्नो चिकित्सा गराउनलाई ब्याङ्कक या अमेरिका, सिङ्गापुर जान नपरोस्, भगवान्सँग प्रार्थना छ। I am living very happily, very satisfied, very gracefully. I want to die gracefully.
मैले सोध्न छुटेको, स्वामीजीले भन्न खोजेको कुनै विषय छ?
मैले तपाईँको सशक्त प्रोग्राम छ, वाइड, कस्तो राम्रै छ यो Wide angle आज नेपालमा चाहिएकै यही हो।
Wide angle.
क्षुद्र दृष्टि छोडेर वाइड एङ्गलबाट सोच्नु पर्यो, होइन? त्यस कारणले भन्छु, जातीयता छोडेर राष्ट्रियता, राष्ट्रियता छोडेर अन्तर्राष्ट्रियता, वाइड एङ्गलमा सोच्नु पर्यो, एसियन युनियनमा सोच्नु पर्यो। अब हामी थारू, मधेसी, तामाङ, नेवार यो सब बिर्सिदिनु पर्यो। We should look in the wide angle. यस तपाईँको मिडियमबाट म फेरि साथ प्रत्येक नेपालीलाई बिन्ती गर्न चाहन्छु, एसियन युनियन बनाऊ। एसियन युनियन बन्नासाथ एसियाको रिसोर्सेस जो अहिले मिलिट्रीमा गइरहेछ, 30% रिसोर्सेस मिलिट्रीमा गइरहेछ। किन चाहियो त्यो? चिन र अमेरिका, चिन र भारतमा यदि मित्रता भइदियो भने दुई देशको कत्रो मिलिट्री एक्सपेन्डिचर बच्छ भन्नुहोस् त, होइन? यो वाइड एङ्गलमा, तपाईँको वाइड एङ्गलबाट प्रत्येक नेपालीलाई म भन्छु वाइड एङ्गलमा सोचौँ, क्षुद्रता छोडौँ कि म छेत्री हुँ, म बाहुन हुँ, म नेवार हुँ, म मधेसी हुँ, यो सब छोडौँ। यो सबै नर्थ अमेरिका एउटा होस्, एसिया एउटा होस्, युरोप एउटा होस्, अनि पछि गएर हामी एक विश्व बनाऊँ।
अफ्रिका एउटा होस्, युरोप एउटा होस्।
यो दिशामा सोचौँ, गरौँ र नेपाल आमाकैबाट यो आवाज उठोस्, इतिहासमा अमर हुन्छ। यस नेपाल जस्तो कन्ट्रीले नै एसियन युनियन बनायो भनेर भन्छ।
स्वामीजीलाई हाम्रो कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मलाई बोल्ने आजादी दिनुभएकोमा तपाईँलाई कति मुरी मुरी धन्यवाद। तपाईँको मिडियमबाट एसियन युनियनको कुरा गइरहेछ, बडो पुण्यको काम भइरहेछ, बडो ठुलो शालिगजीलाई धेरै पुण्य लाग्छ।
आदरणीय दर्शकहरू, आज हामीले कार्यक्रम वाइड एङ्गलमा स्वामी आनन्द अरुणसँग कुराकानी गऱ्यौँ। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।